पोखरामा बनेको यो करिब 70-72 वर्ष पुरानो घर अहिले भत्किएको छ। दर्शक महानुभावहरू, अहिले डोजर चलिरहेको छ, देख्न सकिन्छ माटोको अनि त्यस पछाडि यो ढुङ्गा अनि इँटा अनि यो काठको घर अहिले भत्किएको छ। दर्शक महानुभावहरू, यो पोखराको गैरापाटन स्थित लिचीबोट निरभन्दा ठ्याक्कै अगाडिपट्टि यो प्रहरी चौकीबाट 100 मिटर माथिपट्टि मात्रै पर्छ यो घर। अस्तिको पानी लगातार वर्ष परेको वर्षाका कारणले गर्दा अहिले भत्किएर यो ठाउँमा अहिले यो घर भत्काउनका लागि डोजर स्काभेटर प्रयोग गरेको तपाईँलाई हामीले देखाउन सक्छौँ।
त्यो गाडीलाई धन्य लाग्यो। जान्छु तिनचोटि झर्कियो।
मेरो नाम राजेन्द्र निधि कोइराला।
ए हजुरकै यो पछाडिको?
यो मेरो घर।
अब जस्तो पोखरा महानगरपालिकाले पुरानो घरहरूलाई चाहिँ संरक्षण गरेर राख्ने भनेर भनिरहेको थियो होइन, अब तपाईँकै सम्पत्ति हो, मैले तपाईँले किन भत्काउनु भयो भनेर त सोधिनँ। आफै भत्कियो घरलाई केही संरक्षणमा केही सहयोग गर्यो कि गरेन?
अब सुन्नुहोस् न, महानगर वडा के केले संरक्षण गर्नुपर्ने, अहिलेसम्म कोही कसैले घरको बारेमा कसैले केही कुरै निकालेन। संरक्षणको कुरै छोड्नुहोस्, घरको अवस्थाको बारेमा कसैले कुरै निकालेन। हामीले धेरै प्रतीक्षा गऱ्यौँ, यसलाई के गर्न सकिन्छ भनेर धेरै सरसल्लाह पनि गऱ्यौँ, तर कोहीसँग हामीले भत्काउँछौँ भन्ने निवेदन पनि दियौँ।
हजुर। हजुर। अँ।
न भत्का भन्छ न हामी संरक्षण गर्छौँ, केही पनि भएन। त्यही दौडानमा के भयो भने यतापट्टिको भाग एउटा भत्कियो, सायद यो पानी पऱ्यो, बर्खाको पानी के केले चाहिँ नि भत्कियो।
अँ। अँ।
भत्किएपछि त यो बाटाको अब यो झन् समस्या होला, मान्छेलाई केही होला भन्ने डरले अब यसलाई भत्काउनु पर्ने भयो भनेपछि वडालाई पनि जानकारी गरायौँ।
अँ। अँ। अँ।
अब यो बाटोको कारणले थानालाई गरियो, विद्युतको कारणले बिजुली अफिसमा सम्पर्क गरियो, जानकारी दियो र विवश भएर भत्काउनु।
हजुर। हजुर। है।
मलाई पनि यो भत्काउने फाल्ने कुनै इच्छा थिएन, यसको संरक्षण गर्ने।
प्रयोगमा थियो कि थिएन यो घर चाहिँ? बस्नुहुन्थ्यो कि हुन्थेन?
हजुर,
यहाँ प्रयोगमा थियो कि थिएन, बस्नुहुन्थ्यो कि हुन्थेन हजुरहरू?
सरी, त्यो बेला
होइन कि तपाईँ यो घरमा बस्नुहुन्थ्यो कि हुन्थेन?
म यही घरमा मेरो बाल्यकाल बित्यो, यही घरमा मेरो सक्रिय जीवन बित्यो, यही घरमा अहिले यो 8-10 वर्ष भयो, अहिले त बसेको थिइनँ, त्योभन्दा अगाडि त सब यहीँ भयो।
अँ। ए अहिले चाहिँ कहाँ बसिरहनु भएको छ?
अहिले तल्लो घरमा बस्छु।
ए यो घर चाहिँ कसरी भत्किन पुग्यो, के भएको खास? कति भयो बनेको?
यो बनेको त्यो 70, 72, 73 वर्ष भयो।
72-73 वर्ष, त्यत्रो वर्ष।
यो मेरो बुवा करुणानिधिले बनाउनु भएको यो वृन्दवासिनीबाट निक्लेको अग्निकाण्ड भनौँ न, त्यस बेला अग्निकाण्ड भन्थ्यो।
अँ। अँ। अँ।
त्यो अग्निकाण्ड यहाँसम्म आएर हाम्रो पुरानो घर अग्निकाण्डमा पर्यो, डढ्यो।
अँ।
डढेपछि अनि बनाएको यो
है।
बुवाको पाला।
अहिले के भएर खास भत्केको चाहिँ पुरानो भएर मर्मत सम्भार नगरेर हो कि?
अहिले भत्कियो। अब चाहिँ एउटा कुरा संरक्षणको अभाव हो।
अँ।
यो घर भनेको माटाको घर हो।
अँ।
यो घर भनेको के भने कमसेकम हप्ताको एकपटक नभए दिनको एकपटक लिपपोत गर्ने, सफा सुग्घर गर्ने र संरक्षण त्यसरी हुने घर हो।
अँ।
अब त्यो अभाव हो। अब अहिले पहिला चाहिँ नि जुन बेलामा दायाँ बायाँ सबैको घर यस्तै हुन्थ्यो, रातो माटो बोक्न खोज्न सबै जान्थे, सबै आउँथे, माटो आउँथ्यो, लिपपोत हुन्थ्यो। अहिले त्यो चाहिँ नि वातावरण यो चाहिँ नि सहरीकरणले भनौँ केले वातावरण त्यो भएन। त्यही क्रममा हामी एक्लैले मात्रै त्यो सबै संरक्षण गर्न सक्ने परिस्थिति भएन र हामी अर्को घरमा सर्यो।
हजुर। हजुर।
यो चाहिँ नि अब 5 दिन अगाडिसम्म जस्ता तस्तै थियो भन्ने लाग्थ्यो। अनि यो छेउ खसेपछि त अब यो खतरा भयो। हामीले सब ठाउँमा जानकारी दिनुपर्ने ठाउँमा दियौँ, तर कसैबाट सहानुभूति कसैबाट केही पाउँदै
हजुर। सुनवाई भएन।
र यो चाहिँ नि खतरा होला, यो चाहिँ नि सम्बन्धित मान्छेहरूलाई गाह्रो पर्ला, हामीलाई त त्यसै पर्ने नै भयो। त्यो भएर चाहिँ भत्काउनु।
घर चाहिँ जुन 2006 सालमा पोखरामा चाहिँ अग्निकाण्ड भएको थियो।
हजुर। हजुर।
त्यो अग्निकाण्डमा पोखराका अधिकांश घरहरू जलिसकेपछि बनाइएको घर हो होइन।
हजुर। हजुर।
यो घर चाहिँ नेपाली काङ्ग्रेससँग आबद्ध हिजोका बीपी गणेशमान, सुवर्ण शमशेर होइन, कृष्णप्रसाद भट्टराई, अहिले बालवाला राष्ट्रपति रामचन्द्र पौडेलदेखि सबै आएर कास्कीको काङ्ग्रेसको उद्गम थलो होइन को रूपले यो घरलाई हेरिन्छ।
हजुर। हजुर।
र अहिले विगत म स्थानीय तहमा निर्वाचित भएर यो अघिल्लो निर्वाचितमा वडा अध्यक्ष पनि रहिराख्दाखेरि यस्ता घरहरूलाई चाहिँ कम्तीमा पनि संरक्षण गर्नुपर्छ भनेर होइन महानगरपालिका र प्रदेश र केन्द्र सरकारसँग त्यति बेला एउटा समन्वयकारी भूमिका भएको थियो होइन।
हजुर। हजुर।
त्यसलाई एउटा चाहिँ विचाराधीनमा रहिराख्दाखेरि अहिले पछिल्लो जुन पोखरामा आएको अविरल पानीको कारणले चाहिँ यही केही घर भागहरू घरको चाहिँ क्षति भयो।
हजुर।
त्यो क्षति भइसकेपछि यसलाई संरक्षण गर्न चाहिँ घरधनीले चाहिँ गाह्रो पर्यो।
हजुर। हजुर।
र यो घर रहिराख्दाखेरि पनि फेरि यसले के गर्यो भन्दाखेरि मान्छेलाई पैदल यात्रीलाई अथवा सवारी साधनलाई चाहिँ बाटोमै रहेको कारणले चाहिँ एउटा खतरा भएको कारणले यो घरलाई चाहिँ आज भत्काउने चाहिँ उहाँ घरबेटीहरूले चाहिँ जुन एउटा चाहिँ काम गर्नुभयो। अब यसलाई चाहिँ के भन्न सकिन्छ भने उहाँहरूले रहरले भन्दा कहरले भत्काउनु भयो।
हजुर। हजुर।
उहाँहरूले अहिलेसम्म राखिराख्नु भएको थियो, करिबन 5-7 दिन 10 दिन अगाडिसम्म घर ठिकै थियो।
हजुर।
तर पुरानो घर भएको भएर करिब 75 वर्ष अगाडि बनेको घर होइन, यो घरलाई संरक्षण गर्ने दायित्वमा चाहिँ अब पोखरा महानगरपालिकाले ओल्ड हेरिटेज भनेर चाहिँ संरक्षण गर्न नसक्नु पनि एउटा चाहिँ यो घरको चाहिँ एउटा चाहिँ दुर्गति हो। अब यो चाहिँ अब अहिले हेर्दा यो घर देखिएको छ भने 4 नम्बरमा रहेका अरू घरहरू पनि होइन यस्ता बर्खाहरूले अथवा संरक्षण नपुगेका कारणहरूले भोलि महानगरपालिका स्थानीय सरकार भइसक्दा होइन प्रदेश सरकार र के सङ्घ सरकारले केही गर्न सक्यो भने पोखराको पुरानो बजार भनेर त्यसको अस्तित्व रहन सक्छ, नभए अस्तित्व मेटिने सम्भावना बढेको छ।
हजुर। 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 है, हस्, हुन्छ, धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।